दरबन्दी त्यति नै छ, बढाउन सकेको छैन। बढाउनु पर्थ्यो नि, किन बढाएन भन्दाखेरि राजनीतिकरण गर्नको लागि, शिक्षामा राजनीतिकरण गर्नको लागि दरबन्दी नबढाइदिने, राहत कोटा दिने, अनि त्यो राहत कोटामा आफ्नो मान्छे कताबाट हुन्छ घुसाउने, अनि राहत कोटामा काम गर्ने शिक्षकले राम्रो पढाउँछ, किनभने उसको पनि त जिन्दगीको सवाल छ, उसको पनि त बालबच्चा होला। अनि राहत कोटा भनेको के हो भन्दाखेरि अस्थायी नोकरी हो। कुनै पनि मान्छे अस्थायी नोकरीमा भएको मान्छेको मनस्थिति के हुन्छ? राम्रो काम गर्छ, उसले त कुनै न कुनै अर्को उपाय त खोजिरहन्छ। भोलि मानौ त्यो राहत कोटा हटाइदियो, त्यहाँबाट निस्किनु पर्यो भने उसलाई त बाँच्नको लागि त अरू कुनै त्यो चिज त गर्नु पर्यो। त्यस कारणले त्यो राहत कोटा 42,000 शिक्षकहरूको राहत कोटा छ, राहत कोटामा छ। अनि त्यस्तै अरू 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 किसिमको पनि छ त्यहाँ। त्यस्ता किसिमको यो राजनीतिकरण भयो। स्कुलहरूले पाउनुपर्ने जुन शिक्षकको कोटा हो पाएन र त्यो कोटाहरूलाई बढाउनु पर्छ भन्ने कुरामा मैले धेरै नै जोड गरेको हो। तर आखिरमा आयो कुरा पैसाको आयो। मैले यो 42,000 शिक्षक राहत कोटाको शिक्षकलाई यो दरबन्दीमा बदल्दियो भन्दाखेरि अर्थ मन्त्रालयले के भन्छ, पैसा कहाँबाट ल्याउनु भन्छ। अनि पैसा त गइरहेछ त, 42,000 शिक्षकलाई तलब त गइरहेछ। अब दायित्व के थपिने भयो भने तिनीहरूलाई दरबन्दीमा बदलेपछि के अरे सञ्चय कोष अब सुविधाहरू पेन्सनहरूको हुन्छ, त्यो अलिकति भार बढ्छ। तर भार बढ्छ भनेर सरकारले कोटै नबढाउने अनि त्यो जनताको छोराछोरीको भविष्य खतम पार्ने, यस्तो कुराहरूमा मैले धेरै सङ्घर्ष गरेको हो। म यहाँ त्यसै लड्न आएको होइन क्या। शिक्षा यो चुनावमा म लड्ने मान्छे होइन। तपाईँहरूलाई कतिलाई थाहा छ, मैले गाउँ गाउँमा त भने, तपाईँहरू मैले भन्दाखेरि आउनु भएको थियो भएको छैन। म किन यहाँ चुनावमा लड्न आएँ? शिक्षामा सुधार गर्नको लागि शिक्षा नियम छ, शिक्षा नीति छ। मैले 3वटा अध्यादेश र 4वटा नीति शिक्षा नीतिमा ल्याउनको लागि धेरै कोसिस गरेँ। 3वटा अध्यादेश र त्यो 4वटा नीति मैले माघको 4 गतेसम्म, माघको 4 गतेको बेलुका 7 बजेसम्म म चाहिँ यहाँ चुनाव लड्न आउँछु।